हाम्रो क्लास 10 को साइन्सबाट फोर्स च्याप्टरलाई लिएछौँ हैन। बलमा सबैभन्दा बढी सोध्ने चान्स कुन छ रे? न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम। हुन त न्युटनले त तीनवटा नियम दिएछ, त्यो चाल सम्बन्धी छ। अहिले हामी 10मा के पढ्नेछ? नयाँ नियम, त्यसको गुरुत्वाकर्षण, मतलब कि त्यो खिचाव छ हाम्रो अर्थतिर, हरेक ग्रहको आफ्नो आफ्नो खिचाव हुन्छ। त्यसै खिचावको आधारमा हामी गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम न्युटन साहबको पढ्नु छ, ठिक छ। त्यसपछि हाम्रो क्लास 10मा सबैभन्दा बढी सोध्ने यही हो। सबैभन्दा बढी सोध्ने कुन छ? न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी। कहीँ के भनिदिन्छ कि एफ इक्वल टु ठुलो G into M1 into M2 by R square अथवा डी स्क्वायर, are square अथवा डी स्क्वायर। Are पनि भन्न मिल्छ, डी पनि मिल्छ, दुवै भन्दा पनि केही फरक पर्दैन। किनकि देख, आर के हो, डी के हो, त्यो पछि हेर्ने। गुरुत्वाकर्षण सम्बन्धी त्यसको नियम के भनेछ त्यसको बारेमा जान्नु छ त। ल, त्यसको नियम के भनेछ फर्स्टमा हेर त। विश्वव्यापी नियम त्यसको के थियो? मानौ कि कुनै ग्रह छ, त्यसको आफ्नै खिचावट हुन्छ। जसरी अर्थको छ त आफ्नै खिचावट हो, अरूको छ, मानौ कि अरू उपग्रहहरू पनि त छ, त्यसको पनि खिचावट रहेछ, मतलब आफूतिर आकर्षण गर्ने। मानौ मानिस कुनै छ, राम्रो विचारको छ, त्यो के गर्छ? आफूतिर आकर्षण गर्छ। त्यस्तै अरू ग्रह पनि हो आफूतिर आकर्षण गर्ने। त्यहीमा त्यो न्युटन साहबले परिभाषा गर्यो, ब्रह्माण्डमा, युनिभर्समा कुनै एक पिण्डले अथवा ब्रह्माण्डमा रहेको कुनै दुई वस्तु बीच, अब एकले त मात्र आकर्षण गरेर काम भएन, कुनै दुई वस्तु, मानौ कि यो मेरो हात हो, यसमा हत्केलामा अब यो के कसलाई आकर्षण गर्छ? केही त छैन यहाँनिर। यो एउटा चक हो, चकले के गरिरहेछ? यहाँ छोड्दाखेरि के गरिरहेछ? आकर्षण गरिरहेछ, आफूतिर तानिरहेछ। अब अर्थमा छोड्दा अर्थतिर तानिरहेछ, चकमा यो हातमा छोड्दा हातलाई तानिरहेछ। के छ? एक दुईवटा वस्तु छ, यो पनि एउटा वस्तु, यो पनि वस्तु, त दुवैमा आकर्षण त भइरहेछ। मानौ यहाँ एउटा म्याग्नेट लियो, एउटा रड लियो, रडलाई फेरि एकचोटि यसरी गर्दा त्यो आकर्षण त गर्छ, आफूतिर तान्छ, त्यसैले आकर्षण भन्छ, बुझ्यो? एक दोस्रातिर आकर्षण गर्ने। त यो दुईवटा वस्तु बीच उत्पन्न हुने, दुईवटा वस्तु बीच त त्यसमा त उत्पन्न हुन्छ आफूतिर तान्ने, त त्यो उत्पन्न हुने गुरुत्वाकर्षण बल ती वस्तुको पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छ। समानुपातिक भनेको समानुपातिकको चिन्ह हुन्छ यसरी। त्यसमा समानुपातिक भनेको सिधै सिधै, मानौ न समानुपातिक कसैले भनिदियो, मानौ कसैले समानुपातिक भन्नु छ त डाइरेक्टली के गरिदिने? Directly proportional. अब मानौ यमसँग भनेछ त यमलाई गरिदिने। त त्यो के भनिरहेछ? दुई वस्तु बीच, त दुई वस्तु बीच यसको मतलब के हुन्छ? यम वान यम टू दुवैको त पिण्डै न हो। त मानौ एउटाको पिण्ड मास के छ यम वान, अर्कोको होला यम टू। त्यसैलाई दुई वस्तु बीच उत्पन्न हुने के अरे उत्पन्न हुने पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ। इङ्ग्लिसमा भन्छ यसलाई डाइरेक्टली प्रोपोर्सनल, बुझ्यो? त्यसपछि ती वस्तुको केन्द्र बीचको दूरीसँग विथ समानुपातिक हुन्छ, इन्भर्सली प्रोपोर्सनल। देख, डाइरेक्टली प्रोपोर्सनल र इन्भर्सली प्रोपोर्सनलमा के छ? डाइरेक्टली प्रोपोर्सनल भनियो भने हाम्रो गुणनफलसँग सम्बन्धित हुन्छ। त्यस्तै इन्भर्सली भन्दाखेरि कुनैको इन्भर्सली, मानौ कि यो दूरीसँग भनेछ त दूरीसँग के गरिदिने? 1 बाई डी छ, डी को स्क्वायर। जसको इन्भर्सली प्रोपोर्सनल भर्छ अथवा बीच क्रमानुपातिक भन्दाखेरि के गरिदिने? त्यसको 1 बाई त्यो गरिदिने। मानौ मलाई डी नदिएर कसै कुनै मानौ एकछिनको लागि इन्भर्सली भन्दाखेरि के भइहाल्छ? त्यसको इन्भर्स गरिदिने। हामी म्याथमा पढेछौँ इन्भर्स यस्तै न लेखाउँछ। त इन्भर्स भनेको यसको पावर -1, त -1लाई प्लसमा लग्दाखेरि यो 1 बाई ए हुन्छ कि हुँदैन? त्यही त छ इन्भर्सली प्रोपोर्सनल। ल, अब कहिले काहीँ के भनिदिन्छ हामीलाई एफ इक्वल टु ठुलो G into M1 into M2 by R square. यसलाई प्रमाणित गर। यदि यो भनेन भने, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापीको नियम भनेन भने यो त पक्कै भन्छ, यो प्रमाणित गर। त यसलाई प्रमाणित गर्ने कसरी? ल, एकछिनको लागि मानौ यसलाई इरेज गर।
ल, अब के भनेछ हाम्रो विश्वव्यापी नियम सम्बन्धी, त यसमा प्रमाणित गर्नको लागि फर्स्टमा मानौ कुनै वस्तु छ अथवा ग्रह हो, कुनै वस्तु छ ए वस्तु, ए वस्तुको त पिण्ड होला, मानौ म M1 लिएँ, अर्को वस्तु छ यहाँनिर, के छ रे अर्को वस्तु M2, यसको देख यो 5 केजी होला या अथवा 10 केजी, यो सानो ठुलो अथवा सेम सेम होला, यसको कुनै डिफरेन्ट भए पनि फरक परेन, सेम सेमै होला। ल, अब यो ए वस्तु छ, यो बी वस्तु छ, यसको पनि पिण्ड के छ रे, यसको पिण्ड M1 हो भने यसको पिण्ड M2 हो, यसको सेरिज हुन्छ, सेरिज M1 M2 M3, यसरी भन्न मिल्दैन कि M2 ए हुन्छ है, सेरिज हो यो, डेमोनेटरमा 1 2 लेखेको हुन्छ त्यो सेरिज हुन्छ। ल, अब यसपछि यहाँसम्मको त दूरी होला नि, त यहाँसम्मको दूरी मानौँ, यहाँसम्मको दूरी कति होला डी, यो M1 थियो, यो M2, त दुवैसम्मको दूरी के डी मानौँ। अब डी छ यो, त डीमा यो त अब बल लागिरहेछ न, गुरुत्वाकर्षण बल, ग्राभिटेसनल फोर्स लागिरहेछ, त मानौ ग्राभिटेसनल फोर्स के छ रे एफ, एक अर्कामा लागिरहेछ एफ। यसमा के अलिकति लेखिदिने भाषा, मानौ यहाँ के गरिदिने, मानौ ए वस्तुको पिण्ड M1 KG, be वस्तुको पिण्ड M2 KG र ती वस्तु बीचको दूरी, ए वस्तुको पिण्ड M1 KG र बी वस्तुको पिण्ड M2 KG र ती वस्तुको दूरी, ती वस्तु बीचको दूरी, वस्तु बीचको दूरी, बीचको दूरी, वस्तु बीचको दूरी के छ हाम्रो दूरी डी। अब डी लाई त मिटरमा नाप्ने हो हैन, हाम्रो दूरी त मिटरमा नापाउँछ। र उत्पन्न हुने गुरुत्वाकर्षण बल एफ न्युटन। देख प्रुभ के गर्नु छ रे, एफ इक्वल टु ठुलो जी इन्टु M1 into M2 by D square, यति प्रुभ गर्ने छ। त ल मानौ के छ हाम्रो ए वस्तु, मानौ एउटा वस्तु थियो यो, एउटा वस्तु यो पनि हो, त मानौ ए वस्तुको पिण्ड M1 KG. देख केजी किन लेख्यो त मासको नाप्ने काहीँ त केजी हो। यदि थाहा लागिरहेको छैन केजी न्युटन त त्यो हाम्रो के हुन्छ केजी न्युटन, यदि थाहा लागिरहेको छैन भने हाम्रो अर्को भिडियोमा गएर हेर्ने, त्यसमा फिजिकल क्वान्टिटीको बारेमा छ, फिजिकल क्वान्टिटीको भौतिक नापहरू मतलब भौतिक एकाइहरूको बारेमा त्यो भिडियो छ, त्यहाँ गएर हेर्दा हुन्छ। ल अब यो केजी मासको नाप्ने काहीँ केजी हो, ल अब यो पनि त मासै हो, त M2 को नाप्ने काहीँ पनि त केजी हुन्छ। ल अब दुई वस्तु बीच छ, अब दूरी नाप्नको लागि के चाहियो, मानौ कि कुनै दूरी नाप्नु छ त हामीलाई मिटर चाहियो, त्यही त मिटर हो, एउटा वस्तु बीचको दूरी नापिरहेछौँ त हाम्रो मिटर छ, त्यसमा उत्पन्न हुने अब यो दुईवटा वस्तु छ त पक्कै पनि गुरुत्वाकर्षण बल उत्पन्न हुन्छ, त्यो के छ एफ न्युटन, फोर्सको नाप्ने काहीँ त न्युटन हो। ल अब न्युटनको नियम अनुसार त देखा, न्युटनको नियम अनुसार के भनेछ, न्युटनको नियम अनुसार दुई वस्तु बीच उत्पन्न हुने गुरुत्व बल ती वस्तुहरूको पिण्ड फलसँग समानुपातिक हुन्छ। देख दुई वस्तु बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल त दुई वस्तु बीच उत्पन्न भइरहेछ गुरुत्वाकर्षण बल अथवा न्युटनको विश्वव्यापी नियम अनुसार, अथवा यसलाई के गरिदिने फेरि गुरुत्वाकर्षण नियम अनुसार, गुरुत्वाकर्षण नियम अनुसार, नियम अनुसार देख, गुरुत्वाकर्षण नियम अनुसार के भयो हाम्रो त? देख, दुई वस्तुको पिण्ड भनिरहेछ, त्यसको गुणनफलसँग समानुपातिक। देख, दुई वस्तु, देख यहाँ हेर, दुई वस्तु बीचको उत्पन्न हुने गुरुत्वाकर्षण बल ती वस्तुको पिण्डहरूसँग को गुणनफलसँग समानुपातिक हुन्छ। त दुई वस्तु छ, त्यसको त एफ इक्वल टु पिण्डसँग भनिरहेछ, त यो डाइरेक्टली प्रोपोर्सनलको साइन हो। त डाइरेक्टली प्रोपोर्सनलको साइन के गर्ने? अब यहाँ छ M1 M2, त्यसको त गुणनफल भनिरहेछ, त गुणनफल, ल गुणनफल इक्वेसन 1 भयो। अब सर त डी किन लेखेन त? डी के छ राजा? यहाँ भनेछ गुरुत्वाकर्षण त्यो फोर्स छ, त्यसको गुणनफलसँग समानुपातिक भइरहेछ, त समानुपातिक छ। डी के भइरहेछ? व्युत्क्रमानुपातिक, इन्भर्सली प्रोपोर्सनल। त इन्भर्सली प्रोपोर्सनलको लागि के छ हाम्रो sign? F inversely proportional 1 by, अब डी के छ? मात्र डी हो यहाँ। त डी देख, यो पनि हो, यो पनि दुईवटा वस्तु छ, त दुईवटा वस्तु हो त यसको वर्गसँग भनिरहेछ। केसँग भनिरहेछ रे? वर्गसँग। केसँग? वर्ग। देख, वस्तुको केन्द्र बिचको दूरी, यहाँ पनि त एउटा दूरी होला, यहाँ पनि दूरी हो, त दुवै दूरीको के भइहाल्यो? दूरी दूरी गर्दाखेरि हाम्रो डी डी इन्टु गर्दा डी डी मानौ यहाँ डी र डी इन्टु गर्दा के हुन्छ? त्यही नै हुन्छ। डी स्क्वायर गर्दा दुईटा डी छ कि छैन? त यहाँ पनि डी हो, यहाँ पनि डी हो, त दुईवटा डी भयो कि भएन? त भयो। मजाले डी स्क्वायर गरिदिने, मजाले डी स्क्वायर गरिदिने। अब के गर्ने? दुवै इक्वेसनलाई मर्ज गरिदिने। ल एकछिन स्क्रिनसट ल्याउ न त, स्क्रिनसट ल्याउ त, स्क्रिनसट भएको होला। अब हेर्ने, समीकरण 1 र 2 बाट, ठिक छ, दुवैलाई मर्ज गर्दा त एफ देख, F directly proportional M1 M2 into 1 by D square गर्न मिल्छ। यो पनि हो, यति इक्वल टु त यो पनि हो, त यो सबै इन्टुमा गयो, मजाले गयो। त अब यसलाई F directly proportional M1 M2 by D square गर्न मिल्छ, मजाले मिल्छ। अब यो हटाउनको लागि हामीलाई एउटा कन्स्ट्यान्स थप्नुपर्छ। त फर्स्टमा हामी एबिसी थपिरहेको थियो, तर गुरुत्वाकर्षण बलमा एउटा जी हुन्छ। के मानिदिने यसलाई? यो हटाउनको लागि एउटा जी थप्नुपर्छ, 1 M2 by D square. ल अब यति हाम्रो के भइहाल्यो? प्रुभड। यतिकै नै थियो, प्रुभड।